नाचगानमा लागि छन्। त्यही बेला चाहिँ अब लाइन जाँदाखेरि त्यहाँ अब कुनै अपराधीले चाहिँ उनलाई चाउचाउ फ्रुटी किनेर लगेर अनि बलात्कार गर्यो। बलात्कार गरेपछि पनि अनि मारेर त्यसपछिबाट पनि त्यहाँका उखुका पात उसैको कपडाले चाहिँ अनि जलाएर चाहिँ अनि अब यो यस्तो कि यो कसरी हेर्न सकिन्छ यो फोटो, अब यो तरिकाबाट चाहिँ यसरी अनि जलाएर फालिदिन्छन् कि यो कि यतिसम्म कि त्यो अपराधीको मनोबल पनि यतिसम्म भइसक्यो कि अनि अस्ति भर्खरै पनि विराटनगरमा गुडिया भन्ने 11 वर्षीय रूपमती परियारलाई पनि अनि त्यहाँ पनि के गर्यो भने बलात्कार गरेर अनि खोलामा फालिदियो। अनि त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो रूपमती परियार दास यो यसरी ल हेर्नुहोस् त, यो प्लास्टिकमा अनि यो उको के अरे बच्चीको चाहिँ लास प्लास्टिकमा पोको पारेर चाहिँ निकालिएको छ खोलाबाट। कि यो अत्याचार, यो अन्याय, यो कहिलेसम्म सहने हो हामीले? कि अब यो दलितको र दलित महिलाको लागि चाहिँ अब दलित मात्रै बोलिदिने हो कि अनि अन्य समुदाय पनि बोलिदिने हो? दलित महिलाको इस्यु, दलित बालिकाको इस्यु, यो चाहिँ सिङ्गो महिलाहरूको इस्यु किन बन्न सक्दैन? नमस्ते। इन्टरनेटको माध्यमबाट विश्वभर रहनुहुने, जोडिनुहुने, मेरो फेसबुकमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्ते। अनि के छ, आराम हुनुहुन्छ सबैजना? आशा छ तपाईँहरू आरामै हुनुहुन्छ भन्ने पनि। यहाँहरूले हेडलाइन देखिसक्नु भएको छ है। आरआरटी कैलाली नमस्ते दिदी भन्नुभएको छ। नमस्ते भाइ, के छ, आराम हुनुहुन्छ? आज विशेष एउटा अब के भनौँ, मुद्दा भनौँ कि घटना भनौँ कि के भनौँ है, अति दुःखदायी घटनाहरू नेपालमा दिनौँ जस्तो हाम्रा दिदीबहिनी, अझै दिदीबहिनी भन्दा पनि बालिकाहरू, विशेष गरेर 15 वर्षभन्दा मुनिका बालिकाहरू 11, 12, 8, 9 वर्षको, 6 वर्षको बालिकाहरू दिनौँ जस्तो बलात्कार र बलात्कारपछि चाहिँ हत्या भइरहेका छन्। र बलात्कारीले अहिले चाहिँ पछिल्लो समयमा, पहिला चाहिँ यो बलात्कार गरेर चाहिँ भाग्ने होइन, छोड्ने गर्थे। अहिले चाहिँ यो बलात्कार गरिसकेपछि जसरी पनि प्रमाण राख्यो भने या चाहिँ जिउँदो राख्यो भने पुलिस केस हुन्छ या चाहिँ अब कानुनी कारबाही भोग्नुपर्छ भन्ने हिसाबले या चाहिँ त्यो अपराधी मानसिकताले यति धेरै हत्याहरू भएको छ कि दिनौँ जस्तो हाम्रा छोरी होइन, हाम्रा बालिकाहरू सबै बलात्कृत हुने र बलात्कारपछि चाहिँ हत्या हुने यस्तो दिनदिनैको यस्तो अवस्था आएको छ कि कति हेर्नु सामाजिक सञ्जालमा है, जहिले हेऱ्यो अनि यो ठाउँमा ऊ भयो, बलात्कार भयो, हत्या भयो भन्ने मात्रै घटनाहरू आउँछ। र मलाई अति धेरै दुःख लाग्छ कि जति पनि न्युजहरू हेऱ्यो है, जति पनि त्यस्ता घटनाहरू बाहिर आएको हुन्छ अनि आउने घटनाहरूमा प्राय जसो घटनाहरू बलात्कार अनि चाहिँ हत्याका घटनाहरू न्युज पढ्दै गयो अनि त्यसपछिबाट लास्टमा चाहिँ खालि दलित बालिका परेको हुन्छ कि। अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 51% महिलाहरू होइन, अनि त्यसभित्र पनि यो अब दलित समुदाय को महिलाको प्रतिशतलाई हेर्दाखेरि चाहिँ 7% मात्रै, 51% ओभरअल महिलामा चाहिँ 7% दलित अब महिलाको चाहिँ जनसङ्ख्या छ भने त्यसमा चाहिँ जस्तो 3जना बालिका या चाहिँ 3जना महिला बलात्कृत हुँदाखेरि मारिँदा या अनिवार्य एकजना चाहिँ दलित बालिका या चाहिँ महिला दलित समुदायको परेकै हुन्छ कि। यो विडम्बना भनौँ कि यो के भनौँ, यो घटना या चाहिँ अपराधीहरूलाई अनि हामीले कहिले पनि जात धर्म लिङ्ग वर्णसँग हामीले त छुट्याएको छैनौँ। तर मैले बारम्बार यही भन्छु कि तर अपराधी या चाहिँ त्यो बलात्कारीले पनि त्यो समुदाय अनि त्यो बलात्कार गर्ने या चाहिँ त्यो हिंसा गर्ने त्यो समुदाय बच्चा या चाहिँ महिला अनि कुन समुदायबाट प्रतिनिधित्व गरेको छ, उसको आर्थिक अवस्था कस्तो छ, ऊ कतिको बोल्न सक्छ या चाहिँ उसको पहुँच कस्तो छ भन्ने कुराले चाहिँ एकदमै प्रभाव पारेको मलाई चाहिँ एकदम पछिल्लो समयमा यो आफूलाई पनि यो फिल भइरहेको छ। किनभने अनि यदि चाहिँ बलात्कारी अपराधीले चाहिँ त्यो यसरी हेर्दैन भने यहाँ त ठुला ठुला होइन त्यस्ता हुने खाने धनी अनि चाहिँ ठुला ठुला नेताहरूका पनि त छोरीहरूलाई चाहिँ आँखा गाड्नु पर्ने हो नि, तर त्यस्तो भनेको देखिँदैन। जति पनि बलात्कार हुन्छ त्यो बलात्कारको शिकार भनेको कहीँ न कहीँ अनि त्यो समुदायसँग चाहिँ जोडिएर अनि उनीहरूको मनोबल भनेको पनि एकदमै यो समुदायलाई या चाहिँ यो बालिकालाई गर्यो भने केही पनि गर्न सक्दैनन् या चाहिँ भनेर अनि जसरी हिजोको दिनमा जातका कुराहरू या चाहिँ जातीयताको तरिकाबाट चाहिँ दलित समुदायलाई चाहिँ विभेद गर्यो, आज अपराधीहरूको चाहिँ मानसिकता पनि फेरि यही समुदायका अनि महिला र चाहिँ बालिकालाई बढीभन्दा बढी चाहिँ उनीहरूको आँखा गाडेको उनी हामीले देखिराखेको छ। यतिसम्म कि फागुन 1 गतेको कुरा यहाँहरूलाई थाहै छ कि यति धेरै त्यो फोटो हेर्दा पनि नसकिने होइन, 11 वर्षीय रेशमा भनिने द्वितीय रसाइली जुन धनुषाको घटना होइन कि उनी त्यो एउटा विवाह भोज खाना जाँदा म लाइभमा छु है, प्लिज मलाई कल एकछिन नगरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु, किनकि अब यता मैले अघि भन्दै थिएँ कि यतिसम्म कि एउटा भोज खान गएको एउटा 11 वर्षीय बालिकालाई त्यहाँ भोज खाइसकेपछि उनी नाचगानमा लागिछन्। त्यही बेला चाहिँ अब लाइन जाँदाखेरि त्यहाँ अब कुनै अपराधीले चाहिँ उनलाई चाउचाउ फ्रुटी किनेर लगेर अनि बलात्कार गर्यो। बलात्कार गरेपछि पनि अनि मारेर त्यसपछिबाट पनि त्यहाँका उखुका पात उसैको कपडाले चाहिँ अनि जलाएर चाहिँ अनि अब यो यस्तो कि यो कसरी हेर्न सकिन्छ यो फोटो, अब यो तरिकाबाट चाहिँ यसरी अनि जलाएर फालिदिन्छन् कि यो कि यतिसम्म कि त्यो अपराधीको मनोबल पनि यतिसम्म भइसक्यो कि अनि अस्ति भर्खरै पनि विराटनगरमा गुडिया भन्ने 11 वर्षीय रूपमती परियारलाई पनि अनि त्यहाँ पनि के गर्यो भने बलात्कार गरेर अनि खोलामा फालिदियो। अनि त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो रूपमती परियार दास यो यसरी ल हेर्नुहोस् त यो प्लास्टिकमा अनि यो उको के अरे बच्चीको चाहिँ लास प्लास्टिकमा पोको पारेर चाहिँ निकालिएको छ खोलाबाट कि यो अत्याचार, यो अन्याय यो कहिलेसम्म सहने हो हामीले कि अब यो दलितको र दलित महिलाको लागि चाहिँ अब दलित मात्रै बोलिदिने हो कि अनि अन्य समुदाय पनि बोलिदिने हो? दलित महिलाको इस्यु, दलित बालिकाको इस्यु यो चाहिँ सिङ्गो महिलाहरूको इस्यु किन बन्न सक्दैन? भोट चल्छ, दलित महिलाका भोट चल्छ, दलितका भोट चल्छ, तर चाहिँ कुनै पनि घटना घट्दाखेरि चाहिँ यहाँ चाहिँ चुइक्क अनि चाहिँ आफूलाई महिला अधिकार कर्मी भन्ने महिलाहरू अनि दलितकै नाममा, दलित महिलाकै, दलित बालिकाकै नाममा चाहिँ पैसा खाने अनि विदेशबाट चाहिँ डलर ल्याउने चाहिँ अनि एनजिओ दलितका नाम बेच्ने चाहिँ महिलाहरू अनि दलितका नाममा एनजिओ खोल्ने चाहिँ अन्य समुदायका चाहिँ ती चाहिँ अनि एनजिओ कर्मीहरू कुन दुलामा चाहिँ लुकेर बसेको छ कि दलित बच्चीको इस्यु के यो चाहिँ अन्य बालिकाको इस्यु हुन सक्दैन अनि चाहिँ यो दलित महिलाको इस्यु बन्न सक्दैन? अनि करोडौँ लाखौँ चाहिँ दलितका र दलित महिलाका नाममा चाहिँ डलरहरू लिएर आएर डोनरहरूलाई चाहिँ दलितका चाहिँ डकुमेन्टहरू देखाएर चाहिँ अनि डाटा देखाएर चाहिँ अनि करोडौँ कमाउने, एनजिओ चलाउने, गाडी किन्ने, घर किन्ने अनि दलितहरूका चाहिँ इस्युमा चाहिँ सडकमा आउन बोल्न चाहिँ नसक्ने। अब यस्ता एनजिओहरू जसले चाहिँ दलितको नाममा चाहिँ कमाइ खाने गर्छ नि, आगो लगाइदिनु पर्छ। अब यस्ता गैर दलितहरू एनजिओहरू जसले चाहिँ दलित समुदायका चाहिँ मुद्दाहरूलाई चाहिँ आफ्नो मुद्दा नबन्ने दलितका नाम बेचेर खानेहरूलाई आज माइतीघर मण्डलामा 5 बजे यो बालिकाको हत्यारालाई कारवाही होस् र यो राज्यलाई ध्यान आकर्षक होस् भनेर दलित नागरिक समाजबाट हामी माइतीघर मण्डलामा जाँदैछौँ। मैले यो लाइभबाट आज मैले भन्न चाहन्छु र मैले हेर्छु पनि कतिजना चाहिँ अनि यहाँ चाहिँ अन्य एनजिओ कर्मी, अन्य अधिकार कर्मी, कति चाहिँ अन्य महिला अधिकार कर्मी, नेता, सांसदजीहरू चाहिँ आउनुहुन्छ एउटा बालिकाको चाहिँ हत्याको विरुद्धमा, उसको न्यायको विरुद्धमा, दलित समुदायको न्यायको विरुद्धमा आज गनी गनी चाहिँ अनि यहाँ हामी चाहिँ गन्छौँ। जहिले पनि चाहिँ दलितको मुद्दाहरू भनेको चाहिँ दलितका मुद्दा हुने, भोट माग्ने बेलामा चाहिँ भोट छोइँदैन, अनि हाम्रै भोटले चाहिँ अनि जित्छन्, घरबार बिहिन्छ, कतिसम्मको अन्याय सहनु। आज पनि दलित महिला हेर्नुहुन्छ भने अनि प्युठान र रोल्पाको छेउमा चाहिँ अनि एकजना चाहिँ त्यहाँ अनि कमला विक भन्ने 50 वर्षको चाहिँ आमा ओडारमा हुनुहुन्छ। अनि भूमिहीन दलितहरूलाई भूमिको व्यवस्था गर्ने संविधान आज चाहिँ कहाँ गएको छ? आज पनि दलित महिलाहरू भनेको चाहिँ उनीहरू अहिले पनि ओडारमा, जङ्गलमा, एउटा जङ्गली जन्तु नबस्ने ठाउँमा चाहिँ आज उनीहरू बस्न बाध्य छन्। सुन्दा शर्म लाग्छ, भन्न अप्ठ्यारो लाग्छ, दिशा गर्ने टोयलेटमा चाहिँ आज चाहिँ दलित महिला चाहिँ बस्न बाध्य छन्। कहाँ गयो सुकुम्बासी भूमिहीन दलितहरूलाई भूमि दिने संविधानमा लेखेको कुरा? 68का कानुनहरू के ठुला बडाहरूको लागि मात्रै यो राज्यले चाहिँ अनि त्यहाँ पुग्नको लागि मात्रै दलित समुदायको भोट र हतियार बनाएको हो? अहिले पनि हाम्रा दलित महिलाहरू चाहिँ चर्पीमा चाहिँ सुत्नुपर्ने, चर्पीलाई घर बनाउनु पर्ने, जङ्गल र ओडारमा चाहिँ एउटा बास नभएर चाहिँ बस्नुपर्ने। म त यतिसम्म भइसकेँ नि, म आफै अनि कुनै न कुनै यो मुद्दामा मलाई लगेर बरु अनि सरकारले चाहिँ जेल हालिदिएदेखि बरु मलाई हुन्थ्यो। त्यो हिम्मत छ भने मैले यदि आवाज उठाउँदाखेरि यदि मलाई हाल्छ भने चाहिँ म जान पनि म तयार छु। तर कतिसम्म सहनु, कतिसम्म सहनु, अति भइसक्यो, अति भइसक्यो। हरेक मुद्दामा चाहिँ हामी दलितका मुद्दामा हामी मात्रै बोल्नु पर्ने अरे। अनि यदि हामी मात्रै बोल्नु पर्ने हो भने अबको चुनावमा दलितका भोट चाहिँ बहिष्कार गर तिमीहरूले, ठुला जात भन्नेहरूले। जब दलित महिला, दलित बालिकाको इस्यु चाहिँ तिमीहरूको इस्यु बन्न सक्दैन, राजनीतिक दलको इस्यु बन्न सक्दैन, अनि चाहिँ किन चाहिँ तिमीहरू चाहिँ दलितको भोट र दलितलाई चाहिँ किन अझैसम्म हतियार बनाउँछौ? सिंहदरबारमा बस्ने कमसेकम यो घटनाले पोल्नुपर्छ, त्यो हत्यारालाई फाँसीको सजाय गर्नुपर्छ। निर्मला पन्तको चाहिँ हत्यारामा चाहिँ जसरी चाहिँ अनि यो देशमा आगो बल्यो, अनि चाहिँ त्यही अधिकार कर्मीहरू, त्यही महिलाहरू चाहिँ आज कहाँ छन् कि एउटा बालिकालाई बलात्कार गरेर मारेर अनि उसलाई जलाइएको छ। अनि योभन्दा ठुलो पीडा, योभन्दा दर्दनाक के हुन सक्छ हाम्रो लागि? अनि हामी सधैँ सहिएर बस्ने, अनि हामीमा न हाम्रै एउटा दलित समुदायमा पनि अनि काठमाडौँमा कोठे कार्यक्रम गरिन्छ, ठुला ठुला डोनरहरू बोलाएर यहाँ चाहिँ अनि चाहिँ 5 वर्ष 10 वर्षको चाहिँ रणनीतिहरू योजना बन्छ, अनि त्यहाँ चाहिँ धनुषा जान सकिँदैन, अनि त्यहाँसम्म उठ्न सकिँदैन। लाजै लाग्छ कि मलाई त, कतिसम्म बोल्नु, कतिसम्म। अनि जति बोल्दिनँ भने पनि, जति बोल्दिनँ भने पनि सहनै नसकिने। कसरी हेर्नु, आफ्नै दिदी बहिनी, आफ्नै बालिका, आफ्नै छोरीहरू यसरी चाहिँ अनि जिउँदै जलाइएको छ, उनीहरूको दिन दिनै चाहिँ अनि बलात्कार भएर मारिएको छ। जति घटना हेऱ्यो, जति घटना हेऱ्यो सबै अनि दलित महिलाको हुन्छ, दलित बालिकाको हुन्छ। कतिसम्म हेर्नु अनि कतिसम्म सहनु? अहिलेको चाहिँ मानव सभ्यताको कुरा गरेर कुरा गर्दाखेरि अहिले पनि एउटा पानी छोइएको न्युमा चाहिँ दलित महिलाहरू अहिले पनि कुटिन्छन्। जब उनी एउटा उ गराएर अनि पार्टीले चाहिँ ल स्थानीय निर्वाचनमा वडा सदस्य एउटा जनप्रतिनिधि दलित महिला झुन्डाइदियो, आज चाहिँ त्यही महिलाहरूले छोएको चाहिँ पानी चल्दैन, तिनीहरूलाई मिटिङमा चाहिँ विभेद गरिन्छ यतिसम्म कि अनि त्यो आवाज चाहिँ कहिले हुने हो? भाषण गरेर मात्रै हुन्छ कि के हुन्छ? सरकारको विरुद्धमा यहाँ चाहिँ सरकारले गरेका गल्तीमा चाहिँ बोल्दाखेरि चाहिँ अनि यहाँ चाहिँ गीतहरूलाई चाहिँ बन्देज लगाइन्छ कि अनि चाहिँ सरकारले अनि चाहिँ त्यहाँका नेताहरूले, त्यहाँका मान्यज्यूहरूले चाहिँ गरेका गल्तीहरू, उनीहरूले गरेका शैलहरू, उनीहरूले गरेका भ्रष्टाचारहरूको विरुद्धमा बोल्दाखेरि यहाँ चाहिँ जनताका चाहिँ आवाज बन्द गराइन्छ, उनीहरूलाई गिरफ्तार गरिन्छ, गीतलाई बन्देज गराइन्छ। अब दलित समुदायमाथिका घटनाहरू गरेको मैले रच्छु गीत र चाहिँ अब कसले रोक्दो रहेछ? अब हरेक घटनाहरूका हरेक उमा चाहिँ अब हामीले चाहिँ अब अगाडि बढिन्छ भन्दै म अहिले चाहिँ एकदमै मलाई पीडा पनि भएको छ, म आफै बिमारी पनि छु, तर मलाई यो फोटोले मलाई यति धेरै मलाई गाह्रो बनाएको छ कि म आफै हेर्न पनि सकिरहेको छैन। र चाहिँ विशेष गरेर मैले जोड्न खोजेको के हो भने दलितको लागि अनि दलितका मुद्दाहरू होइन, उनीहरूका चाहिँ डकुमेन्ट्री खोजी खोजी चाहिँ अनि विभिन्न देशका डोनरहरूलाई चाहिँ ल दलित नेपालमा चाहिँ दलित महिलाको अवस्था यस्तो छ, दलितका अवस्था यस्तो छ भनेर डकुमेन्ट्री बेचेर अनि दलितको नाममा चाहिँ अनि कमाउने, घर गाडी किन्ने एनजिओहरूको आँखा खोलियोस् र त्यस्ता एनजिओहरूलाई अब चाहिँ हामीले चाहिँ त्यो एनजिओ अब जलाउनु पर्छ। अब के के दलितलाई चाहिँ भोट बनाउने नेताहरू र दलितको नाममा चाहिँ डलर भित्राएर चाहिँ अनि चाहिँ दलितका नाममा डकुमेन्ट्री गरेर चाहिँ यहाँ करोडौँ चाहिँ कमाउने, घर बनाउने, गाडी किन्नेहरू, तर दलित महिला र दलित बालिकाको मुद्दामा चाहिँ चुइक्क नबोलेर चाहिँ अनि कान थुनेर बस्नेहरूलाई चाहिँ अब चाहिँ तपाईँ हामीले ठिक गर्नुपर्छ। मैले फेरि पनि भनेकी छु, त्यो कसैलाई अधिकार छैन। हामी दलित समुदायका र हाम्रा पीडाहरू, हाम्रा विभेदहरू, हाम्रा अन्याय अत्याचारहरूलाई डकुमेन्ट्री बनाएर हाम्रा नाम बेचेर तिमीहरूले घर गाडी किन्ने कुनै पनि एनजिओलाई चाहिँ तिमीहरूलाई अधिकार छैन। त्यस्तालाई खोजी खोजी ठिक गर्नुपर्छ। सक्छौ भने अनि यो देशको समुदाय, यो देशको बालबालिका दलितहरू पनि हुन् भनेर चाहिँ तिनीहरूको लागि तिमीहरू बोल्न आऊ न, अनि सडकमा हामीसँग उत्रिन आऊ, कुनै पनि घटनामा चाहिँ तिमीहरू जाऊ, अनि मात्रै हामीले चाहिँ भन्छौँ कि तिमीहरूले चाहिँ बल्ल गरेका छौ भनेर। नाम कमाउने, दाम कमाउने दलितका नाममा जब चाहिँ दलितहरूका लागि इस्यु बन्छ त्यो चाहिँ दलितको मात्रै इस्यु बन्ने, त्यस्तालाई चाहिँ हामी एकजुट हुनुपर्छ भन्दै म अहिले यो लाइभबाट बिदा हुन्छु, किनकि यहाँ 3:37 गइसकेको छ र 5 बजे माइती घर मण्डलामा पुग्नु छ र माइती घर मण्डलाबाट पनि मैले लाइभ गर्नेछु र हाम्रो आधिकारिक युट्युब च्यानलबाट पनि ती कुराहरू आउनेछ। र आज गनी गनी हेरिन्छ कि दलित बालिका र दलित महिलाहरूमाथि, दलित समुदायहरूमाथि चाहिँ अनि परेका विभेद यस्ता घटनामा चाहिँ अन्य समुदायको चाहिँ कतिको प्रतिनिधित्व छ, कतिको चाहिँ उनीहरूको चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता छ भन्ने कुरा अनि राम्रोसँग चाहिँ अनि आज छर्लङ्ग हुन्छ कि कतिजना चाहिँ सडकमा आउँदा रहेछन्। र यहाँहरू सबैलाई यदि काठमाडौँबाट नजिकबाट लाइभ हेर्नु भएको छ भने तपाईँहरू पनि आइदिनु होला। मलाई यो फोटोले मलाई यति धेरै पीडा बनाएको छ कि मलाई यति धेरै मन लागेको छ कि म आफै नै त्यो के गरौँ, यदि मेरो बसमा हुन्थ्यो भने म आफै त्यो बलात्कारी जसले चाहिँ त्यो 11 वर्षीय बच्ची जसले चाहिँ राम्रोसँग बोल्न सक्दैनन्, उनी आफै पनि अनि बोल्न नसक्ने त्यस्तो बच्चा छन् होइन, त्यो बच्चालाई चाहिँ लगेर बलात्कार गरेर अनि त्यसपछिबाट अनि मारेर पनि अनि त्यो सबै प्रमाण मेटाउनको लागि उसलाई चाहिँ जलाइदियो र चाहिँ त्यो अपराधीलाई पनि सार्वजनिक रूपमा त्यसलाई पनि त्यसरी नै जलाउनु पर्छ। यदि त्यो हाम्रो बसमा हुन्थ्यो भने र त्यो चाहिँ हामी गरिन्थ्यो। र के गर्नु अब हामी त यो अनि राज्यको चाहिँ एउटा नोकर नै हौँ, केही बोल्यो भने चाहिँ कति बेला चाहिँ कहाँ अनि लगेर चाहिँ अब गिरफ्तार गर्ने हुन् अनि कहाँ नर के गर्ने हुन्। अहिले त यहाँ बोल्न पनि यहाँ चाहिँ हरेक खालका ऐन र कानुन छ, किनकि अब ऐन कानुन त्यति बेला लाग्दैन जति बेला चाहिँ अनि नेता बन्न छ, जति बेला चाहिँ जित्नु छ, अनि त्यति बेला चाहिँ ऐन कानुन लाग्दैन। त्यति बेला चाहिँ जसको पनि त्यहाँ चाहिँ दलितको बलात्कृत अनि जस्तोको पनि भोट चल्छ, अनि त्यो भोट उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तर त्यसपछिबाट यहाँ सबै कुरा छोइन्छ, यहाँ सबै कुरा छोइन्छ। र म अहिले यहाँहरूसँग माफी पनि माग्न चाहन्छु। म आज एकदमै यो पीडा, म आफै पनि बिमारी छु, यो फोटो हेरिसकेपछि म आफै पनि एउटा डिप्रेसनमा पुगे जस्तै भएको छु। सो सरी, म एकदमै आक्रोशमा आएर बोलेँ, यसको लागि म यहाँहरूलाई चाहिँ अनि माफी पनि माग्छु। र म फेरि माइती घर मण्डला जाँदैछु र त्यहाँको सबै जानकारीको म लिएर फेरि पनि म तपाईँहरूसँग आउनेछु भन्दै म अहिले चाहिँ यो लाइभबाट बिदा हुन्छु। यहाँहरूलाई नमस्ते, म निस्किहाल्छु।